थियो। बिहान 3 बजेको समयमा पोखराका मेयर डोजर लिएर 65 मिटर कार्यान्वयन गर्नका लागि भनेर पोखराको यो खपौदी साइडमा आइपुगे। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पोखरामा दर्शकवृन्द बिहानको समय भर्खरै भाले बास्दै थियो। बिहान 3 बजेको समयमा पोखराका मेयर डोजर लिएर 65 मिटर कार्यान्वयन गर्नका लागि भनेर पोखराको यो खपौदी साइडमा आइपुगे। जुन साइडमा तपाईँलाई हामीले देखाउँ, यो साइडमा सबै ठाउँमा सिम्बोलिक तरिकाले डोजर हानिएको छ र यहाँको 65 मिटर भित्र पर्ने अस्थायी संरचनाहरूमा डोजर चलेको छ। सङ्घ सरकारले दर्शकवृन्द 100 दिनभित्र कार्यान्वयन गर्ने भनेर जुन तरिकाले बाहिर आफ्नो 100वटा काममा ल्याएको थियो, बालेन सरकार आइसकेपछि पोखराका मेयरलाई पनि साथ भएको छ र यतिखेर यो ठाउँमा डोजर चल्न सुरु गरेको छ। अब पोखराको फेवाताल के 65 मिटर जसरी सर्वोच्चको आदेश दर्शकवृन्द के अब सुरु होला त? यो विषयमा तपाईहरू बीचमा हामीले आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द पोखराका मेयर के भन्छन् त्यो विषय पनि तपाईहरू बीचमा हामीले राख्नेछौँ। बिहानको समय जब भाले बास्दै थियो, दुईटा डोजर लिएर पोखराका मेयर फेवातालमा आइपुगे। त्यसपछि के भयो अबको भिडियो।
आएर के अरे सुतिरहेको थिएँ म चाहिँ, अनि यताउति भत्काएको भएपछि मम्मीले उठाउनु भयो, भन्नुभयो। अनि यो किन भत्कायो भने हामीले सूचना पनि पाएनौँ होइन। अनि अब यस सुन्दाखेरि चाहिँ 65 मिटर लागू गरिएको भनियो। ठिक छ, फेवाताल संरक्षण गर्नुपर्छ, त्यसमा हामी पनि सपोर्ट गर्छौँ होइन, तर सूचना दिनुपर्ने थियो। त्यो पोखराको त्यो जुन पेज थियो त्यसमा पनि फलोअप गरिरहँदाखेरि चाहिँ होइन अहिले होइन, पहिला किता छुट्याइन्छ, कुन के अरे गैर कानुनी, कुन लिगल कुन लिगल होइन भन्ने छुट्याइन्छ भन्नुभयो। अनि अस्तिसम्म चाहिँ मौजा दिएपछि मात्रै हो है, हातमा मौजा पाएपछि बल्ल छोड्ने हो, न त होइन भन्नुभयो। अनि मौजा पनि आएको छैन, अनि बिना सूचना, अनि 65 मिटर, अनि मैले अहिले फेसबुकहरूमा हेर्दा 65 मिटर लागू गरियो पो के अरे फेवातालमा भनिएको छ। 65 मिटर के बाटो मुनि मात्रै हो त भन्ने कुरा पनि यो पक्षपात चाहिँ गर्नु भएन। ठिक छ, फेवातालको संरक्षण गर्नुपर्छ भन्नेमा हामीलाई ठिक छ, हामी सपोर्ट गर्छौँ, तर 65 मिटर भनेर बाटो मुनिलाई मात्रै पेल्ने, बाटो मुनि मात्रै फाल्ने त होइन। त 65 मिटर नै लागू गर्नुपर्छ, नापेर बकाइदा 65 मिटर कहाँसम्म पुग्नुपर्छ त्यो लागू गर्नुपर्छ भन्ने मात्रै हो मेरो अनुरोध। पक्षपात चाहिँ नहोस्।
तपाईँको नाम भन्नु।
प्रकृति सुवेदी।
पछिल्लो समय बनेको यो संरचना नबनाउनु भन्दा भन्दै बनेको संरचना हो दर्शकवृन्द। यो संरचना चाहिँ यहीँनिर सबैभन्दा धेरै डोजर चलेको छ। तपाईँलाई हामी देखाउँ, यो प्रत्येकचोटि उठिरहने विषय क्यालिफोर्निया किन भत्काएन, यो किन बनाउनु दियो भन्ने थियो। तर आज यो रातारात पोखराका मेयर धनराज आचार्य र सङ्घ सरकारमा बालेन शाह आइसकेपछि यतिखेर पोखरामा 65 मिटर मापदण्ड कायम गर्ने भनेर यो रोडभन्दा तलको एरियामा डोजर चलाएको छ आज।
सुरु गर्दा भने बनाउँदै यो गर्दै होइन, मर्मत गरेर गरिरहेको हामीले ठाक्राङ टुक्रुङ होइन। तर अहिलेसम्म चाहिँ त्यस्तो केही खबर केही यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ केही यो छैन है।
तपाईँले कति भाडामा लिनुभयो होला यो घर होइन?
हजुर, भाडामा लिएको मैले, जग्गा भाडामा यो लिएको हो। बनेको म टाक्राङ टुक्रुङ गरेर चाहिँ होइन, के गर्छु म, केही नभएको मान्छे होइन, यता के गर्छु भनेर आफ्नो दुईवटा बच्चा लिएर यो ठाउँमा आएको हो होइन। ल ठिक छ, यतिको भएपछि होइन मलाई दुई छाकको रोजीरोटी हुन्छ, केही हुन्छ भनेर चाहिँ म यो ठाउँमा आएर चाहिँ भर्खरै टाक्राङ टुक्रुङ पुरानो होइन सञ्चालन बनाएर सुरु गरिरहेको अवस्थामा छु होइन। अहिले मैले यहाँले राम्ररी चलाएको पनि छैन, तर अहिलेको समयमा चाहिँ के गर्यो भने बिना सूचनाको आएर चाहिँ सबै भताङ भुतुङ कति त मैले यहाँको यो बनाउने पैसै नै दिनु छ क्या होइन। अब कसरी गर्ने त नि, हामी कहाँ जाने के गर्ने भन्ने कुरा हो है।
मुख्य कुरा तपाईँलाई केही सूचना हुनुपर्छ, जानकारी दिनुपर्छ।
सूचना भएन क्या हामीलाई, सूचना भएको भए त हामी केही त गर्ने थियो होला नि होइन। सूचना भन्ने छँदै छैन। रातिको बेलामा आएर यसरी डोजर चलाएर सुतिरहेको अवस्थामा होइन, डोजर चलाएर अनि यस्तो गर्दा त एकदमले हामी छक्क पऱ्यो कि।
हजुरको शुभ नाम?
किरण सरी नन्दा घले।
हस्, thank you.
सूचना भन्ने त छँदै छैन कि हामीलाई त।
छैन, सूचना निकाले।
भन्ने सन्दर्भमा पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त तत्वावधानमा हामीले विगत 3 वर्षदेखिबाट धेरै प्रयत्नहरू गरेर फेवातालको तालघरभित्र पोल गाड्ने काम गत असार मसान्तमा सम्पन्न गरेका थियौँ। त्यस पछाडि तालघरभन्दा बाहिरको क्षेत्र जुन 65 मिटर क्षेत्रलाई खाली गर्नु र त्यो क्षेत्रको जग्गाहरूको वर्गीकरण गरेर त्यसको उचित मुआवजा दिनु भन्ने सम्मानित सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्ने क्रममा हामी छौँ। यही बिचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने काम सुरुवात गरेका थियौँ। यही बिचमा सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने र पूर्ण रूपमा यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको र यसमा काम गरिरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र फेवा बचाउने काममा सबैले साथ सहयोग गरिदिनका लागि पनि सबैलाई सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु।